वाल्मीकि क्याम्पस बाहिरको यो भित्तो देख्न सक्नुहुन्छ। पछिल्लो समय कोटेश्वरको यो भित्तो देखिरहनु भएको छ। राष्ट्रिय सभागृहको यो भित्तो देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले उत्तिकै सुन्दर बनाएको छ। त्यसैगरी यतापट्टि बबरमहलको यो भित्तो देख्न सक्नुहुन्छ, जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले श्वेत भैरवदेखि मञ्जुश्री र काष्ठमण्डपको यति सुन्दर चित्र कोरेको छ। यो सँगसँगै हाँडीगाउँ र मालीगाउँमा पनि महानगरपालिकाले भित्तेलेखन गरिरहेको छ।
हामीले त्यत्तिकै त्यो फोहोर भएका भित्ताहरूलाई सफा गरेर काठमाडौँ महानगरपालिकाले प्लास्टर गरेर रङरोदन गरेर त्यसलाई चाहिँ अलिकति आकर्षक बनाउनुपर्छ है, काठमाडौँ काठमाडौँ जस्तै बनाउनुपर्छ है, काठमाडौँलाई न्याय दिनुपर्छ है। यो त राजधानी हो नि त कृष्ण सर।
काठमाडौँ महानगरपालिका र ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त सहकार्यमा विशेष गरी काठमाडौँ महानगरपालिकाको बजेटमा यो काम भइरहेको छ।
हिजो के थियो र आज कसरी काठमाडौँ अगाडि बढिरहेको छ, यसको मूल कारण भनेको चाहिँ काठमाडौँको प्रमुख जो निर्वाचित भएर आउनुभयो त्यसपछि चाहिँ यो परिवर्तनहरू काठमाडौँमा देखिन थाले।